नमस्कार, न्युज अपडेटमा गोविन्दा तिमिल्सिनाको हार्दिक स्वागत छ।
गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुनमन्त्री हरिबहादुर चुमानले चलचित्र अग्निदहनले समाजको यथार्थ चित्र उत्तरण गरेको बताउनुभयो। शनिबार पोखरामा गरिएको विशेष प्रदर्शनीपछि उहाँले चलचित्र अग्निदहन नेपाली चलचित्रमध्ये उत्कृष्ट चलचित्र भएको दावी गर्नुभयो। चलचित्रका निर्माता कोबितशरण उपाध्यायले फिल्म नाफा कमाउन नभई समाजमा जनचेतना जगाउन निर्माण गरेको बताउनुभयो। 15 वर्षभित्र नेपालबाट बोक्सी प्रथा उन्मूलन गर्ने लक्ष्य रहेको उहाँले सुनाउनुभयो। समाजिक अन्धविश्वास, बोक्सी प्रथामा आधारित अग्निदहन 2075 को उत्कृष्ट चलचित्र अर्वाड जित्न सफल चलचित्र हो। चलचित्र अग्निदहन विशेष प्रदर्शनी हेर्न गण्डकी प्रदेशका अधिकांश सांसद, पोखरा महानगरकी उपमेयर मञ्जु गुरुङ, एसपी ओम राना लगायतका व्यक्तिहरूको उपस्थिति थियो।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला।